बालेनले आफ्नो जुन दिनचर्या ह्याबिट सच्याएनन् भनेदेखि मोदीले जुन दिन चाहन्छ त्यो दिन बालेन उथलपुथल होइन, बालेनलाई हटाउँछ नि।
यहाँ उथलपुथल हुन्छ,
स्वतन्त्र पार्टीले स्वतन्त्र
सडकमा ल्याइदिन सक्छन् होइन, ओलीलाई जस्तो सडकमा घिसारिदिन सक्छन्,
त्यसरी त नहोला होइन, त्यस्तो त उनले भ्रष्टाचार त गरेको छैन, देखिएको छैन।
तर सत्ताबाट त हात धुनुपर्ने भयो।
सत्ताहाटबाट त त्यो त जान्छ, म त देख्दैछु नि, सम्मानजनक विदाई हुन्छ।
सम्मानजनक विदाई, ओलीका जस्तो अपमानजनक नभए पनि, किनकि जस्तो विगतमा उलट
उनीले नै नेतृत्व दिएर, सरकार दिएर, नेतृत्व स्वतन्त्र पार्टी
भनेपछि अब रवि प्रधानमन्त्री बन्ने अबको प्रधानमन्त्री अब रवि पक्का पक्की भएन, किनकि सम्पत्ति शुद्धिकरणको मुद्दा हिजो फिर्ता लिइसक्यो क्या, मिलाउँदैछन् सबै कुरा।
हो। अब यसमा धेरै चिज मिलेको छ नि त। अमरेशको विद्रोह होइन, अमरेश सँगसँगै अरूको पनि असन्तुष्टि, अब रविको मुद्दा फिर्ता, रविको ग्रुप, अमरेशको ग्रुप र भारतको समर्थन भइदियो भनेदेखि त एकैछिनमा सिद्धिहाल्छ, एकैछिन लाग्दैन, केही गर्नै पर्दैन नि।
हो, मुद्दा फिर्ता धेरै समय लाग्दैन।
जुन दिन उनलाई फारकत पाउँछ, मिलापत्र हुन्छ भनौँ न, पैसा तिर्ने मिलापत्र हुन्छ, त्यसको भोलिपल्टै बालेन सचिएनन्, यो सरकारको रवैया सकिएन भने रुलिङ गरिदिन्छन् सभामुखले, प्रधानमन्त्री आउनु भनेर गरिदिन्छन्, प्रधानमन्त्री आउँदैन, अनि सदनले एकमुष्ट सर्वसम्मतिले बालेनको विरुद्धमा अविश्वास पास गरिदिन्छ, सिद्धिगयो नि। त्यसमा कङ्ग्रेसले साथ दिन्छ, के अरे हाम्रो
प्रचण्ड
हर्कले दिन्छ, एमाले दिन्छ, कम्युनिस्ट पार्टीहरूले दिएपछि त बालेनको त यत्रै ग्रुप त हुन्छ त, खेल सिद्धिगयो नि।
सकियो,
यो कसैले घमण्ड गर्नु हुँदैन क्या। शक्ति भनेको चिज, एक मिनट, शक्ति भनेको चिज दुई धारे तलवार हो क्या।
तर बालेनले
राजनीति विपरीत गएपछि तपाईँ कसरी जान सक्नुहुन्छ? तपाईँ बगेको पानीमा पौडी खेलेर पारिपट्टि जानु पर्यो भने स्ट्रिमको करेन्टको चाहिँ अगेन्स्टमा त तपाईँ त जान सक्नुहुन्न होइन, स्ट्रिमसँगै जानेर पर गएर निक्लिनुपर्छ।
हो।
अब यो जुन परिवर्तन आएको छ, यो परिवर्तन स्वतन्त्र पार्टीको नेतृत्वबाट जाँदैन। खालि के हो भनेदेखि यिनीहरूको 182 जना मध्येमा अहिले बालेन त मोदी विरोधी सरकार हो त म भन्दैछु त तपाईँलाई, मैले के अरे परराष्ट्र मन्त्रीको चाहिँ मैले चाहिँ पत्याएको छैन भारत भ्रमण भनेको। आजको न्युज सुन्नु भएको छ कि छैन? उनको स्थगित भयो
स्थगित त अस्ति नै भइसक्यो नि, अनिश्चित छ नि।
होइन, जाँदैछन् भनेपछि आजको कान्तिपुरको पेपरमा फर्स्ट पेजमा छ
कहाँ जाने कुरा रे?
भारत जाने
ए बालेन,
होइन, शिशिर खनाल होइन।
ए शिशिर खनाल।
त्यो भयो किन भयो भनेदेखि यो सरकारलाई मैले सुरुदेखि भनेको थिएँ, यो सरकारलाई भारत सरकारको यो नेतृत्वलाई के अरे
अब भारतले पनि बाल दिन छोड्यो होइन, त्यसो भए अब बाल दिन छोड्यो भारतले पनि,
के दिन छोड्यो,
बाल दिन छोड्यो भने क्या नेपाल सरकारलाई जुन महत्त्व दिएको थियो त्यो
कस्तो बाल भनेको, ए महत्त्व कसले टेरेको छ? यो बालेन आफ्नो कोठाको भित्र र तपाईँहरू फेसबुकमा मात्रै उसको बाहिर होइन, त्यही त उसको बाहिरको जुन चाम छ त्यो छँदै छैन नि, छँदै छैन नि।
अहिले त फेसबुकमा नि आउन छोड्यो अरे, छँदै छैन। यहाँ जस्तो हल्ला भएको थियो, मोदीले भयङ्कर महत्त्व दिए, इतिहासकै पहिलोपटक चासो राखे भने जस्तो होइन,
ए वास्तै छैन, वास्तै छैन। मैले तपाईँलाई भनेको थिएँ नि, खनाललाई, शिशिर खनाललाई चाहिँ कसले निम्तो दियो पहिले त्यो पत्ता लगाउनुहोस् अनि जाने नजाने कुरा गरौँला भन्थ्यो त।
यो वाहियात हो नि त्यसो भए।
अहिले उनीहरूले स्थगित गरेको रहेछ भने निम्तै आएको रहन्छ भन्ने कुरा हुन्छ। हेर्नुहोस्, ठुल्ठुला देशले
तर यहाँ बालेनका समर्थक मिडियाहरूले त यति वाइ वाइ गरेका छन् कि मोदीले यति धेरै चासो दिए, सम्भवतः त के अरे इन्डियाको स्वतन्त्रता दिवसको दिनमा प्रमुख अतिथि नै बनाउने कुरा छ भनेर पनि चर्चा भइरहेको छ।
त्यो जुन जुलाई हप्ता सरकार टिक्दैन भने 6 हप्तामा त जग हल्लियो नि त।
हो,
अनि जग हल्लिएपछि त्यसलाई कि त रेट्रोफिटिङ गर्नु पर्यो, होइन भने आफैले भत्काउनु पर्यो। अब चर्केको घर त कसरी, अब त्यो चर्केको घर त बस्ने लायक त हुँदैन होइन।
पुनर्निर्माण गर्ने कि हो
अब भत्काउने मिस्त्रीहरू तयार छन्, हेड मिस्त्री रवि छ, सहायक मिस्त्रीहरू अमरेशहरू छन्, सिद्धिगयो नि।
अमरेश अझ फेरि पछाडि सपोर्टरहरू पनि धेरै छन्।
सपोर्टर थुप्रै छन्, त्यो लेबर थुप्रै छन् नि, श्रम पार्टीले लेबर दिइहाल्छ हो कि होइन?
बडो रोमाञ्चक कुरा गर्नुभएको छ। अब दर्शक यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक, चिरपरिचित व्यक्तित्व श्याम बस्नेत, यहाँलाई स्वागत गर्न नमस्कार। अब विषयवस्तुको प्रारम्भ गरौँ।
धन्यवाद।
दुर्गा प्रसाईलाई हिजो मात्रै सर्वोच्चले एउटा प्रमादेश जारी गर्यो, अब म्याद नथप्नु, किनकि दोस्रो पटक पनि म्याद थपिएकाले अब थुनामा राखिराख्न आवश्यक छैन भनेर कि त मुद्दा दर्ता गर्नु होइन भने छोड्नु भनेर एउटा प्रमादेश जारी गरेको छ। यद्यपि उनले दर्ता गरेको, उनका छोराले दर्ता गरेको बन्दी प्रत्यक्षीकरणको रिट भने सर्वोच्च अदालतले खारेज गरिदिएको छ। अब म्याद नथप्न भनेको छ, के अब दुर्गा प्रसाई रिहा हुन्छन् त? के हुन्छ अब? के मुद्दा दर्ता?
अब मेरो विचारमा अघि भाइले हेरे अनुसार भोलि त्यो म्याद सिद्धिन्छ होला, होइन? पर्सि सोमबारसम्म यिनीहरूले मुद्दा दर्ता गर्नुपर्छ कि छोड्नुपर्छ, दुईटामा एउटा गर्ने भए। र सोमबार मुद्दा दर्ता गर्दाखेरि थुनामा राखेर कारवाही गर्ने कि धरौटीमा राखेर गर्ने भन्ने कुरा पनि त्यही दिन निर्णय हुन्छ। दुर्गाको यो निर्णयले चाहिँ हिजो मात्रै के अरे उसको रविको पनि त्यो दुईटा मुद्दा के अरे दुईटा अभियोग सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको वापस लिने भनेर चाहिँ एउटा जिल्ला अदालतले निर्णय गरिसक्यो, हो कि होइन? त्यो त्यही स्पिरिटमा चाहिँ दुर्गाको हुन्छ कि हुँदैन, हामीले त्यस बेलामा चाहिँ हामीले बहस गर्नु या छलफल गर्नुपर्छ होला भाइ र मैले। किन भन्नुहुन्छ भने रविलाई पहिलेको सरकारले चाहिँ पूर्वाग्रही भएर प्रतिशोधको रूपमा लिएको भन्ने कुरा भनिराखेका थिए भने त्यही सहुलियत दुर्गाले पाएन भने यो सरकार र अहिलेको नयाँ प्रधान न्यायाधीशको नेतृत्वमा न्याय प्रणालीले पनि त्यही अबगाल खेप्नुपर्छ, जनताले भन्न पाउँछ। मेरो विचारमा र दुर्गा कि त छुट्छन् साधारण के अरे तारिखमा, होइन भने धरौटीमा छुट्छन्, सिद्धिको कुरा।
अनि दुर्गालाई अलिक बढी नै धरपकड गर्यो क्या यो सरकारले, बिना कारण भन्ने पनि आरोप लाग्न थाल्यो क्या।
अब यो चाहिँ बडा विचित्र कुरा छ क्या, जुन दोष पुरानो सरकारलाई लगाएर अहिलेको परिवर्तन आएको छ त्यो चिज उठाउँदाखेरि
यही सरकार फेरि पक्राउ गर्छ मान्छे।
यो गर्छ भनेदेखि त हामीले ल्याएको आन्दोलनमा कहीँ न परिवर्तनमा कहीँ न कहीँ चुक भइराखेको छ भनेर हामीले बुझ्नुपर्छ।
परिवर्तनको के अर्थ?
यो चिज जनताको मनबाट यो भ्रमको क्लियरेन्स चाहिँ स्वतन्त्र पार्टीले जति छिटो गर्छ त्यति उसलाई शासन गर्न सजिलो हुन्छ।
अरे सरकार डरायो रे क्या दुर्गा प्रसाईसँग। उनले सुकुम्बासीको नेतृत्व गरेर त्यही भएर वीरगन्जका सुकुम्बासीहरूलाई एकीकरण गर्न, एक किसिमले एक ढिक्का बनाउन, देशभरका सुकुम्बासीहरूलाई एक किसिमले एक ढिक्का बनाएर बृहत आन्दोलनको तयारी गर्दै थिए अरे। किनकि भुइँ मान्छेका झुपडीमा डोजर चलाएको छ राज्यले, भलै त्यो खाली गर्नुपर्ने थियो, त्यसमा दुई मत छैन, तर जसरी बिना व्यवस्थापन डोजर चलायो, एउटा राज्य आतङ्क, डोजर आतङ्क मचायो, त्यसको विरुद्धमा थिए दुर्गा प्रसाई। किनकि उनी विगतदेखि नै उनका खराब पाटा होलान्, तर उनी भुइँ मान्छेको पक्षमा बोल्दै आएका, वकालत गर्दै आएका, लड्दै आएका एउटा पात्र हुन्, होइन, एउटा अभियन्ता हुन्। त्यसकारण पनि उनी त्यसको विरुद्धमा थिए। तर त्यही आन्दोलनसँग डराएर अब दुर्गाले विध्वंस त मचाउने होइनन् कतै भन्ने डरले पक्राउ पर्यो गर्यो भन्छु म।
तपाईँले सोले फिल्म हेर्नु भएको छ? धर्मेन्द्र, अमिताभ बच्चनहरूको सोले फिल्म छ, नामी फिल्म छ। त्यसमा के एउटा डायलग छ भने जो डर गया वो मर गया, हो कि होइन?
मर्गिया।
त अब यो सरकार अगर डरछेरुवा सरकार हो भने यसको आयु लामो छ भनेर हामीले कसरी पत्याउने? हामीलाई त डह्रो आत्मबल भएको एउटा स्वच्छ छवि भएको सरकार चाहिएको।
डरछेरुवा सरकार भयो भने दुई तिहाईको शक्तिशाली सरकार।
अब तपाईँ अहिले भन्दै हुनुहुन्छ डरायो भनेर, मलाई सोध्दै हुनुहुन्छ। अगर डराएको हो भनेदेखि त दिन नजदिक आयो भन्नु परेन, जो डर गया वो मर गया।
अनि सरकारमाथि तमाम प्रश्न उठ्न थाले क्या श्याम सर। पछिल्लो समयमा जम्मै आक्रोशै आक्रोश, प्रतिपक्षी दलहरूले संसदमा आगो बालिराखेका छन्, सडकमा पनि उत्तिकै आवाजहरू उठिराखेका छन्। यो छोटो समय 100 दिन नबित्दै किन यति धेरै आलोचित भयो यो सरकार? जनजीविकाका सवालमा केन्द्रित छैन।
अब यो आलोचना,
प्रधानमन्त्री नबोली काम गरिराखेका छन् रे, तेलको मूल्य घट्या छैन, महँगी घट्या छैन, के चाहिँ काम गर्दैछन्?
तेलको मूल्य त अझै बढ्दैछ, हिजो राति मात्रै भारतमा बढेको छ। अब भारतमा बढेपछि यहाँ अटोमेटिकली बढिहाल्छ, त्यो भन्नै पर्दैन।
हो, यहाँ बढ्ने भयो।
तर यो जुन आलोचनाहरूको चाहिँ एउटा निकास चाहिँ हिजो अदालतले दियो। के निकास दियो भने रवि अब यो दुईटा मुद्दा वापस भइसकेपछि अरू तिनवटा अदालतमा छ क्यारे होइन, त्यहाँ पनि यही नजिरलाई लिएर त्यहाँ पनि सफाइ हुन्छ, त्यसमा हामीले शङ्का गरिराख्नु पर्दैन, हो कि होइन? एउटै प्रकृतिको मुद्दामा चारवटा अदालतले नेपालमा चार किसिमको अगर जजमेन्ट दिने हो भनेदेखि त जसको जजमेन्ट सही छैन त्यसको त जागिर जान्छ होला नि त, कुन चाहिँ न्यायाधीशले त्यो रिस्क लिन्छ? त्यसकारण अब रविले चाहिँ अब सार्वजनिक पद धारण गर्नको लागि या प्रधानमन्त्रीको पद धारण गर्नको लागि उनको मिलापत्रको बाटो त खुल्यो। मिलापत्रको भनेको मतलब उनीमाथि लगाएको दण्डको या बिगो चाहिँ तिर्दियो रविले भनेदेखि त्यो सहकार्य के अरे सहकारीमा र मिलापत्र गऱ्यो भने त उनको प्रधानमन्त्री हुने रास्ता त खुल्यो नि त।
हो हो।
खुलेपछि अब जुन यो क्रिटिसिजम छ, जुन यो सरकारको विषयमा जुन यिनीहरूले क्रिटिसाइज गरिराखेको छ, त्यसको जवाब दिन त रवि आउँछ नहोला नि त। एक त सबैभन्दा ठुलो कुरा सदनको नेता सदनमै आउँदैन, त्यसले ठुलो एउटा भुमरी खेले
अनि यत्रो दुई तिहाईको शक्तिशाली, मैले भन्न खोजेको जस्तो दुई तिहाईको शक्तिशाली सरकार धेरै अपेक्षा छ। यो 35 वर्षको निराशालाई जनताले मतमा परिणत गरेका छन् होइन, त्यो निराशालाई आशामा बदल्नुपर्ने जिम्मेवारी पाएको सरकार एउटा महँगीले ढाड सिक्या 3-4 कत्रो महिना भइसक्यो, मतलब छैन। सुशासन गर्छौँ भनेको छ, सुशासन सुशासन शासकीय सुधार भनेको छ, जनतालाई त जनजीविकाका सवालमा परिवर्तन आउनु पर्यो।
हो नि त। त्यो त हामी सुरुदेखि नै भन्दैछु त नि, राहत नदिकन मैले भने नि अब जुन
सिस्टम बदल्नुपर्छ, त्यसमा दुई मत छैन, तर पहिलो कुरा त जनजीविकाका सवाल हुन् नि।
होइन त्यो होइन, हामी त प्राय गरी सधैँ जस्तो कुरा गरिराखेका छौँ तपाईँलाई।
हो, अबको बहस यसरी हुनुपर्छ।
हाम्रो बहस यही त हो त।
हो,
हामीले के भन्दै आएका छौँ भने सरकारको दुईटा पाटो, दुई पाङ्ग्रा हुन्छ, एउटा गभर्नेन्स, एउटा डेलिभरी।
हो हो।
अब जनतामा डाइरेक्ट डेलिभरी पुगेन भनेदेखि जनताले विद्रोह गर्छ त भनिराखेको छ। अब यही स्वतन्त्र पार्टीलाई 182वटा सिट दिएको, 52 लाखले भोट दिएको हो। अब बालेनको विकल्प थिएन भनेर चाहिँ मान्छेले चुप लागेको थिए। अब बिस्तारी बिस्तारी त्यहाँ अमरेशले त एक प्रकारको क्रिटिसाइज त गरिसके, एक प्रकारको के राम्रै गरिसके, त्यही त म भन्दैछु त, उनले गरिसके।
होइन, अमरेशले त आगो उकालिराखेका छन् अहिले।
अब त्यो आगो निभाउनको लागि रविलाई अगाडि सारिदियो भनेदेखि त बालेनले त छोड्नु पर्यो नि। जनताको रिस लिएर त तपाईँ शासन गर्न त सक्नुहुन्न नि त,
होइन, अमरेश कुमारलाई कसले उक्साइरहेछ, किन यति आक्रामक बन्यौ, हिजो आत्महत्या गर्छु भन्थे। अब प्रश्न त अमरेश कुमारमाथि पनि उठ्यो क्या श्याम सर?
होइन? त्यो प्रश्नको जवाब उसले टिभीहरूमा दिएको छ होइन, हामीले त्यसमा किन दिने?
दिएकै छन् हुन त।
हामीले हेर्ने के छ भने उनको क्रियाकलापले
उनले बढी त बोर्डरको कुरालाई लिएर रिसाएका छन् क्या, मधेसको कुरालाई, मधेसलाई सधैँ उद्योग मन्त्री मात्रै दिने,
होइन, अरू पनि छ त्यो होइन, सबै होइन, सबैभन्दा उनको महत्त्वपूर्ण सब टपिक भनेको भू राजनीति हो होइन। भू राजनीतिले नै हामीलाई असर पारिराखेको छ, खेलिराखेको होइन।
यहाँ खेलिराखेको छ होइन उलटफेर ल्याउँदा।
भू राजनीति विपरीत गएपछि तपाईँ कसरी जान सक्नुहुन्छ? तपाईँ बगेको पानीमा पौडी खेलेर पारिपट्टि जानु पर्यो भने स्ट्रिमको करेन्टको चाहिँ अगेन्स्टमा त तपाईँ त जान सक्नुहुन्न होइन, स्ट्रिमसँगै जानेर पर गएर निक्लिनुपर्छ।
हो हो।
अब यो जुन परिवर्तन आएको छ, यो परिवर्तन स्वतन्त्र पार्टीको नेतृत्वबाट जाँदैन, खालि के हो भनेदेखि यिनीहरूको 182 जना मध्येमा अहिले बालेनलाई अगाडि सारेको छ। बालेनले सकेन भने रवि आउने बाटो त खुल्यो त म भन्दैछु त नि, त्यसको खुलिसक्यो नि।
खुलो
अब जुन विरोध गरेको छ अमरेशले, अरूहरूले पनि बिस्तारी गर्दैछन्, यो ठुलो आवाज हुन्छ र त्यसले 182मा तपाईँको बहुमत हुने बित्तिकै त रवि के अरे बालेनले त छोड्न कर लाग्छ नि त, उनले त छोड्न कर लाग्छ। मलाई लाग्छ उनीसँग स्वतन्त्र पार्टीको मेम्बरसिप पनि छैन होला।
छँदै छैन, तर उनी गुट बनाइराखेका छन् क्या, बलियो बनाउँदैछन् भित्रभित्र।
छैन भनेदेखि होइन, त्यो गुट बनाएर केही पनि हुने छैन। उनीसँग मेम्बरसिप छैन, निकालिदियो भनेदेखि सिद्धिको कुरा।
अब श्याम सर, अहिले एउटा राजनीतिक वृत्तमा एउटा हल्ला चलिरहेको छ, फेरि प्रचण्डको नेतृत्वमा एउटा ठुलो आँधीबेरी आउँदैछ, आन्दोलनको तयारी भित्रभित्रै हुँदैछ, वामहरू सब मिलेर एमाले पनि त्यसमा सघाउँछ, अरू असन्तुष्ट आवाजहरू जति सबै त्यहीँ जम्मा भएर एउटा ठुलो बालेन सरकारका विरुद्धमा अझ काङ्ग्रेस पनि सघाउनेवाला छ।
यसमा यस्तो हुन्छ होइन, उनीहरूले त्यो गर्न सक्दैन, तर उनीहरूले के गर्छन् भने बालेनलाई हटाउनमा चाहिँ रविलाई समर्थन गर्छ।
यो नतिजा कसैलाई मन परेको छैन क्या रविलाई।
त्यसपछि के हुन्छ भने अनि रविको खोइरो खान थाल्छ होइन। पहिले त बालेन नहटाइकन त हुँदैन, बालेनलाई हटाउन सक्ने तागत छैन अहिलेलाई यी पुराना पार्टीलाई। अहिले 2 महिना पनि भएको छैन यो सरकार भएको। त्यस कारणले जनताले चाहिँ पर्खिन्छ, जनताले पर्खिउन्जेलसम्म प्रचण्डहरूलाई विश्वास हुँदैन। प्रचण्डको ठाउँमा यदि रविले अगाडि बढेनन् भने भारतमा कक्रोच ग्याङ सुरु भएको छ, हो कि होइन? त्यसको यहाँ शाखा होइन, आज उनीहरूको ऊ छ, शक्ति प्रदर्शन छ होइन, उनीहरूको र्याली छ, हेरौँ कस्तो हुँदो रहेछ अघि आजै
धमाकै मचाइदियो नि कक्रोच पार्टीले। बीजेपीको यत्रो वर्षसम्म त्यति सदस्य छैनन्, उसले 5-6 दिनमै करोडौँको सदस्य
होइन होइन होइन, यो तपाईँहरूको एक्जाजरेसन हो, यो तपाईँहरूको चाहिँ गफ हो कि बीजेपीको र आरएसएस मिलाएर 20 करोड छ, 20 करोड। त्यति त
अनि फेसबुकमा फलोवर्स भने
फेसबुकको छोड्नुहोस् न, फेसबुककोसँग के मतलब? फेसबुक त तपाईँले अहिले डिलिट गरे डिलिट हुन्छ, यो 20 करोड त डिलिट हुँदैन नि, उनीहरू त रेजिस्टर कार्यकर्ताहरू हो नि त।
हो, सदस्यता लिएका
यो आज तपाईँलाई चित्त बुझ्छ तपाईँ हुनुहुन्छ, भोलि चित्त बुझ्दैन तपाईँ डिलिट गरिदिनुहोस्, सिधै हो नि।
अनफलो गरिदिनु, अनफलो गरिदिए सकियो,
यो त यसको केही महत्त्व छ, दीर्घकालीन होइन।
त्यो दीर्घकालीन होइन।
त्यसैले त अहिले बालेनहरूलाई अप्ठ्यारो परिराखेको।
होइन, त्यो राजनीतिक पोलिटिकल पार्टीका रूपमा त अब विकसित त हुने भयो नि त
कुन
त्यो कक्रोच पार्टी।
त्यो आज हेर्नुहोस् न, आज हेर्नुहोस् न, त्यहाँ पनि अहिले के भएको छ।
कतिपयले त त्यसले सत्ता उलटफेर ल्याइदिन सक्छ, नेपालको जस्तै परिस्थिति सिर्जना गरिदिनु
ए बाबा, तपाईँ पर्सि आउँदाखेरि यसको रिजल्ट थाहा हुन्छ, आज बेलुका त्यहाँ कति छ यसको समर्थन भन्ने कुरा थाहा हुन्छ।
पर्सि।
हेर्नुहोस् किन थाहा हुन्छ भन्नुहुन्छ भने जसरी यहाँ जेनजी आन्दोलनलाई हाइज्याक गर्यो हो कि होइन, त्यसपछिको अहिलेसम्म त्यो आन्दोलनमा सहभागी घाइतेको यहाँ सहभागिता छैन यो सरकारमा।
तर कतिपयले मोदी हायल कायल भइसक्यो, जग हल्लिसक्यो सत्ता मोदीको सत्ताको भन्छन् क्या।
त आज हेर्नु होइन, यो त मोदी विरोधी सरकार हो त म भन्दैछु त।
नेपालमा त्यस्तो चर्चा भएको छ मिडियाहरूले।
तपाईँलाई मैले के अरे परराष्ट्र मन्त्रीको चाहिँ मैले चाहिँ पत्याएको छैन भारत भ्रमण भनेको आजको न्युज सुन्नु भएको छ कि छैन? उनको स्थगित भयो
स्थायी त अस्ति नै भइसक्यो नि, अनिश्चित छ नि।
होइन, जाँदैछन् भनेपछि आजको कान्तिपुरको पेपरमा फर्स्ट पेजमा छ
कहाँ जाने कुरा रे?
भारत जाने
ए बालेन,
होइन, शिशिर खनाल होइन।
ए शिशिर खनाल।
त्यो भयो किन भयो भनेदेखि यो सरकारलाई मैले सुरुदेखि भनेको थिएँ, यो सरकारलाई भारत सरकारको यो नेतृत्वलाई के अरे
अब भारतले पनि बाल दिन छोड्यो होइन त्यसो भए? अब बाल दिन छोड्यो भारतले पनि,
के दिन छोड्यो,
बाल दिन छोड्यो भने क्या नेपाल सरकारलाई जुन महत्त्व दिएको थियो त्यो
कस्तो बाल भने ए महत्त्व कसले टेरेको छ? यो बालेन आफ्नो कोठाको भित्र र तपाईँहरू फेसबुकमा मात्रै उसको बाहिर होइन, त्यही त उसको बाहिरको जुन चाम छ त्यो छँदै छैन नि, छँदै छैन।
अहिले त फेसबुकमा नि आउन छोड्यो। अनि छँदै छैन। यहाँ जस्तो हल्ला भएको थियो, मोदीले भयङ्कर महत्त्व दिए, इतिहासकै पहिलोपटक चासो राखे भने जस्तो होइन।
ए वास्तै छैन, वास्तै छैन। मैले तपाईँलाई भनेको थिएँ नि, खनाललाई, शिशिर खनाललाई चाहिँ कसले निम्तो दियो पहिले त्यो पत्ता लगाउनुहोस् अनि जाने नजाने कुरा गरौँला भन्थ्यो।
यो वाहियात हो नि त्यसो भए।
त अहिले उनीहरूले स्थगित गरेको रहेछ भने निम्तै आएको रहन्छ भन्ने कुरा हुन्छ। हेर्नुहोस्, ठुल्ठुला देशले
तर यहाँ बालेनका समर्थक मिडियाहरूले त यति वाइवाई गरेका छन् कि मोदीले यति धेरै चासो दिए, सम्भवतः त के अरे इन्डियाको स्वतन्त्रता दिवसको दिनमा प्रमुख अतिथि नै बनाउने कुरा छ भनेर पनि चर्चा भइरहेको छ।
त्यो जुन जुलाई अगस्तमा हुन्छ होइन, 15 अगस्तमा हुन्छ होइन, 15 अगस्त आउन जुन सिँगै बाँकी छ, जुलाई सिँगै बाँकी छ होइन, मेको अझ 8 तारिक 8 दिन बाँकी छ होइन, अझ 9 दिन बाँकी होला, आज 8 दिन बाँकी छ र 15 दिन त्यो भयो भनेपछि तपाईँको 90 दिन बाँकी छ।
अहिले त जम्मै मे चलिरहेको छ। हो।
90 दिनमा यो को प्रधानमन्त्री हुन्छ कसैलाई थाहा छैन।
यहाँ 90 दिनमा उथल पुथल भयो।
हो त नि। सुन्नुहोस् न, विदेशीहरूको सुपर पावरहरूको पोलिसी भनेको भू राजनीति आधारले हुन्छ क्या। उनीहरूको नीतिले भू राजनीतिमा परिवर्तन आउँछ, बुझ्नु भएन? त्यसलाई हामीले आफ्नो हितमा प्रयोग गर्न सक्नुपर्छ। अहिले के भएको छ भने अब भोलिदेखि अमेरिकाको परराष्ट्र मन्त्रीको भारत भ्रमण छ होइन, 4 दिनको भारत भ्रमण छ। उसले त्यहाँ भेनेजुलाको तेलको सौदा गर्दैछ भारतसँग, भारतलाई आफ्नो पक्षमा लिन खोज्दैछ। किनभने चाइना र रसिया र इरानको एउटा गुट भएको छ। अब रसियाले त्यो गुटलाई कुन दृष्टिकोणले हेरेको छ? भारत र रसियाको त राम्रो सम्बन्ध छ, हो कि होइन? पहिलेदेखिकै राम्रो सम्बन्ध हो। त्यो सम्बन्धमा के असर पर्छ त्यो हेर्न बाँकी छ। 12 जुनदेखि 15 जुनसम्म यो G7 को मिटिङ छ फ्रान्समा। त्यहाँ एउटा गेस्टको रूपमा, गेस्ट मेम्बरको रूपमा भारतको मोदीलाई बोलाएको छ, पर्सनली मोदीलाई बोलाएको छ, भारत सरकारलाई होइन, मोदीलाई बोलाएको छ।
हो।
त्यहाँ ट्रम्पसँग कुरा हुन्छ। यो 4 दिनको बसाइमा परराष्ट्र मन्त्री जो चाहिँ छ अमेरिकाको, त्यसले एउटा निर्णय गरेर जान्छ र त्यही अनुसार र ट्रम्प र मोदीको कुरा हुन्छ, हो कि होइन? अहिले ट्रम्प एकदम कमजोर स्थितिमा छ आफ्नो देशमा। हिजो मात्रै तुलसी गबार्ड भन्ने चाहिँ उनको इन्टेलिजेन्स चिफले राजीनामा गरे, उनी सँगसँगै चौथो मन्त्रीले राजीनामा गर्यो। उनको मन्त्रीमण्डलमै ट्रम्प अल्पमतमा पर्दैछन् क्या। त त्यस्तो अवस्थामा उसले भारतसँग नजिकी खोजेको छ।
हो हो
त्यस्तो नजिकी खोजेपछि त भारतलाई चिडाउने काम त ट्रम्पले त पक्कै गर्दैन होला, हो कि होइन?
हो
अब बालेनलाई उचालेर मोदीलाई पछार्न त खोज्दैन होला ट्रम्पले, हो कि होइन?
हो।
बरु बालेनलाई छोडिदिन्छ। अमेरिका त यस्तै हो नि त, अफगानिस्तान छोड्यो, एक मिनट, अफगानिस्तान छोड्यो, अरू ठाउँ छोड्छ उसले, ऊ इरान छोड्न तयार छ अहिले।
जस्तो अहिलेको विश्वभर
त्यस्तो अवस्थामा बालेनको के हुन्छ? त्यसकारण यहाँ बालेनले आफ्नो जुन दिनचर्या ह्याबिट सच्याएनन् भनेदेखि मोदीले जुन दिन चाहन्छ त्यो दिन बालेन उथलपुथल होइन, बालेनलाई हटाउँछ नि।
यहाँ उथलपुथल हुन्छ,
स्वतन्त्र पार्टीले स्वतन्त्र
सडकमा ल्याइदिन सक्छन् होइन, ओलीलाई जस्तो सडकमा घिसारिदिन सक्छन्,
त्यसरी त नहोला होइन, त्यस्तो त उनले भ्रष्टाचार त गरेको छैन, देखिएको छैन।
तर सत्ताबाट त हात धुनुपर्ने भयो।
सत्ताहाटबाट त त्यो त जान्छ, म त देख्दैछु नि, सम्मानजनक विदाई हुन्छ।
सम्मानजनक विदाई, ओलीका जस्तो अपमानजनक नभए पनि, किनकि जस्तो विगतमा उलटफेर हुन्थ्यो नि, सत्ता उलटफेर हुन्थ्यो, चेन्ज हुन्थ्यो, प्रधानमन्त्री फेरिने कुरा हुन्थ्यो, त्यो चाहिँ रहिरहेको छ नि त्यसमा नेपालमा।
उनीले नै भने स्वतन्त्र पार्टीलाई नै नेतृत्व दिएर, सरकार दिएर, नेतृत्व स्वतन्त्र पार्टी
भनेपछि अब रवि प्रधानमन्त्री बन्ने, ल अबको प्रधानमन्त्री लगभग रवि पक्का पक्कै भएन, किनकि सम्पत्ति शुद्धिकरणको मुद्दा हिजो फिर्ता लिइसक्यो क्या, मिलाउँदैछन् सबै कुरा।
हो। हो। अब यसमा धेरै चिज मिलेको छ नि त। अमरेशको विद्रोह होइन, अमरेश सँगसँगै अरूको पनि असन्तुष्टि, अब रविको मुद्दा फिर्ता, रविको ग्रुप, अमरेशको ग्रुप र भारतको समर्थन भइदियो भनेदेखि त एकैछिनमा सिद्धिहाल्छ, एकैछिन लाग्दैन, केही गर्नै पर्दैन नि।
हो, मुद्दा फिर्ता धेरै समय लाग्दैन।
जुन दिन उनलाई फारकत पाउँछ, मिलापत्र हुन्छ भनौँ न, पैसा तिर्ने मिलापत्र हुन्छ, त्यसको भोलिपल्टै बालेन सचिएनन्, यो सरकारको रवैया सकिएन भने रुलिङ गरिदिन्छन् सभामुखले, प्रधानमन्त्री आउनु भनेर गरिदिन्छन्, प्रधानमन्त्री आउँदैन अनि सदनले एकमुष्ट सर्वसम्मतिले बालेनको विरुद्धमा अविश्वास पास गरिदिन्छ, सिद्धिगयो नि। त्यसमा कङ्ग्रेसले साथ दिन्छ, के अरे हाम्रो
प्रचण्ड
हर्कले दिन्छ, एमाले दिन्छ, कम्युनिस्ट पार्टीहरूले दिएपछि त बालेनको त यत्रै ग्रुप त हुन्छ त, खेल सिद्धिगयो नि।
सकियो।
यो कसैले घमण्ड गर्नु हुँदैन क्या। शक्ति भनेको चिज, एक मिनट, शक्ति भनेको चिज दुई धारे तलवार हो क्या।
तर बालेनले
शक्तिलाई तपाईँले सदुपयोग गर्नुभयो भने त्यो शक्तिले तपाईँलाई झन् शक्तिशाली बनाउँछ। शक्तिको दुरुपयोग जसरी ओलीहरूले गरे, शेरबहादुरले गरे, त्यसरी जनताको विरुद्धमा शक्ति प्रयोग गर्नुभयो भने त्यसले तपाईँलाई सर्वनाश गर्छ। जनताको लागि शक्ति प्रयोग गर्नुभयो, शान्ति र स्थिरता र चाहिँ न्याय दिनमा चाहिँ प्रयोग गर्नुभयो भने त्यो शक्तिले कमजोरलाई पनि शक्तिशाली बनाउँछ। फरक चाहिँ त्यो।
भनेको बालेनले तत्काल दम्ब त्याग्नुपर्छ होइन, जनजीविकाका सवालमा केन्द्रित हुनुपर्छ यदि आयु लामो बनाउने हो भने।
आफ्नो आयु लामो बनाउने हो भने अगाडि आउनु पर्यो। म त सुरुदेखि नै भन्दैछु त, यही उनको छुट्टिएर बस्ने प्रवृत्तिले नै यिनलाई खान्छ भनेर त म सुरुदेखि तपाईँलाई नै भन्दैछु। तपाईँ हाम्रो त एउटा अभियान हो नि त, जनतालाई राजनीति बुझाइदिने अभियान हो। हामी त मिलेर गर्दा कार्यक्रम चलाउँछौँ होइन।
हो हो
त्यो यो चिज त अहिले मैले भनेको हो र उनले जनताको लागसँग सम्पर्कमा आएनन् भनेदेखि र भू राजनीति बुझेनन् भने उनको टाइम सिद्धिएको छ, कुरा सिद्धिएको नि।
हो
तपाईँलाई मैले 6 हप्ता सरकार टिक्दैन भने 6 हप्तामा त जग हल्लियो नि त।
हो हो,
अनि जग हल्लिएपछि त्यसलाई कि त रेट्रोफिटिङ गर्नु पर्यो, होइन भने आफैले भत्काउनु पर्यो। अब चर्केको घर त कसैले, अब त्यो चर्केको घर त बस्ने लायक त हुँदैन होइन।
पुनर्निर्माण गर्ने कि? हो हो,
अब भत्काउने मिस्त्रीहरू तयार छन्, हेड मिस्त्री रवि छ, सहायक मिस्त्रीहरू अमरेशहरू छन्, सिद्धिगयो नि।
अमरेश अझ फेरि पछाडि सपोर्टरहरू पनि धेरै छन्।
सपोर्टर थुप्रै छन्, त्यो लेबर थुप्रै छन् नि, श्रम पार्टीले लेबर दिइहाल्छ हो कि होइन?
बडो रोमाञ्चक कुरा गर्नुभएको छ। अब जस्तो नि के अरे जसरी एउटा प्रसङ्ग के जोडौँ भने यो बिचमा एमालेभित्र अहिले खैला बैला मचिएको छ, काङ्ग्रेसतिर त अब त्यो फुट्ने सम्भावना लगभग पुगिसक्यो होइन। एमालेमा हिजो केन्द्रीय कमिटीको बैठक बस्यो, त्यहाँ चारवटा उपाध्यक्षले नै विष्णु पौडेल लगायतका पूर्व सञ्चार मन्त्री लगायतका नेताहरूले ओलीको राजीनामा मागे। तर बादल थापा जो उपाध्यक्ष छन् उनले चाहिँ ओलीको पक्षमा खम्बा जस्तो भएर उभियो भने चाहिँ नेतृत्वको रक्षा गर्नुपर्छ पार्टी सङ्कटमा रहेको बेला, अनि ओलीले त्यसमा होमा हो मिलाए। तर अब चौतर्फी घेराबन्दीमा छन् ओली पार्टीभित्र, तर छोड्ने मनस्थितिमा अझै छैनन्। ओलीलाई लत्याउने गलत्याउने तयारी हुँदैछ, सक्छन् अब ओलीलाई विद्याको इन्ट्री भएको छ।
जसरी होइन, तपाईँले कङ्ग्रेसमा शेरबहादुर र आर्जुको हालत देख्नुभयो कि भएन? उनलाई पनि गला त्यागै हो नि त।
हो हो,
उनी त यस्तो गला त्यागे कि देशमा पनि बस्न सकेनन्, हो कि होइन?
सिङ्गापुर जानु परेको छ, हङकङ छन् कि कता छन् कहाँ छन् पनि थाहा छैन।
जहाँसुकै हुन्, जहाँसुकै हुन्, नेपालमा छैन होइन।
हो हो,
भएको भए अहिले यो सरकारले थुनिसक्ने थियो, हो कि होइन? अब यिनको चाहिँ हालत के छ भनेदेखि यो जुन गुरुङ भए, विष्णु पौडेलहरू भए, अरूहरू जतिजना छन् उनीहरू ओरिजिनल एमाले हुन्, उनीहरूको भुइँदेखिको सङ्गठनमा पकड छ आफ्नो आफ्नो क्षेत्रमा, हो कि होइन?
हो हो, हो,
यो बादल भन्ने चाहिँ कस्तो हो भने उनी अर्को पार्टीबाट होइन, अर्को पार्टीबाट आएको, उनको एमालेको कार्यकर्तामा कुनै पहुँचै छैन।
फिरन्ते शैलीको। हो हो।
अनि त्यस्तोले समर्थन गरेर के आधार छ र? छैन नि त। त्यसकारण मेरो विचारमा ओलीले राम्ररी नै इज्जतपूर्वक जानु राम्रो हो, बेइज्जत भएर जानुभन्दा। र हिजो हो कि अस्ति 3.5 करोड एमाले सरकारलाई बुझाएको छ। त्यो के को लागि बुझाएको भनेदेखि ओलीजी प्रधानमन्त्री हुँदाखेरि होइन, उनले यो भिआइपीहरूको लागि उनको मन्त्रीमण्डलले स्वीकृत गरेको रकम बुझाएको छ भनेपछि त उनले एक प्रकारको आफूमाथिको कडा कारवाही रोकियोस् भन्न खोजेको हो नि त, होइन?
ओहो।
त्यसले त यो सरकार रोकिँदैन, होइन? उनले यस्तै त्यो भएर सरकारबाट क्लिन चिट पायो भने म पार्टीमा पनि क्लिन चिट पाउँछु भनेर जुन सोचेको थियो त्यो जुग सिद्धिसक्यो भनेको। तपाईँ एकपल्ट त्यो सिस्टमबाट बाहिरिसक्नुभयो। यो पुरानो 12 बुँदे सिस्टम छैन, होइन? खोल मात्रै 12 बुँदेको हो। यो खोल जुन दिन स्वतन्त्र पार्टीले र श्रम पार्टीले च्यातेर फ्यालिदिन्छ त्यसपछि त यिनीहरूलाई ओत लाग्ने ठाउँै पाउँदैन नि, बेलैमै छोड्नुपर्छ। बरु शेरबहादुर र आर्जुले बुद्धि पुऱ्यायो भनौँ, रेड कर्नरले समातेन भनेदेखि उनीहरू उम्किए, बुद्धि पुऱ्याए। यहाँ बसेको भए अहिले उनीहरूलाई अप्ठ्यारो हुन्थ्यो। अब ओलीको अब दिन सिद्धियो, प्रचण्डको त अब उनको काम कहिलेकाहीँ सडकमा तपाईँ दिमाग खुस्किएको मान्छे कराउँदै हिँडेको सुन्नुहुन्छ कि सुन्नुहुन्न? त्यस्तै हो त्यो पार्टी चाहिँ।
प्रचण्डको पार्टी काम छैन अब देशको।
प्रचण्ड यिनीहरू कसैको काम छैन नि। यहाँ बाले नै के अरे को आवश्यकता प्रमाणित गर्न सकिराखेका छैनन्। अब युवाहरूले तपाईँहरूले मान्नुहुन्छ त ओलीलाई, प्रचण्डलाई र पुराना कङ्ग्रेसीहरूलाई तपाईँहरू मान्नुहुन्छ त? तपाईँको जेनेरेसनले नै मान्दैन। जेनेरेसनले नमानेपछि त यो तपाईँहरू भनेको मैले जेनेरेसनलाई भनेको हो कि होइन? यङ जेनेरेसनले नै मान्दैन, अनि यङ जेनेरेसनले नमानेपछि उनीहरूको काम छैन।
जस्तो नि अहिले विश्व भूरान्ति विशेष गरी कसको काबुमा छ? अमेरिका रक्षात्मक बनिरहँदा होइन, या चीन र अमेरिका बीच एक किसिमको सहमति भइरहँदा शान्तिका लागि वा आपसमा मिलेर जाने
यस्तो छ, भू राजनीति ठेग्रेकै छैन अहिले, ठेग्रिँदैछ।
छैन?
के भयो भने चाइना र अमेरिकाको कुरा मिलेन, अघि रसिया र चाइनाको कुरा भइराखेको छ। मोदी युरोप पुगेर आइसक्यो, होइन? युरोप आफूपट्टि उसले तानिसक्यो।
हो हो।
मध्यपूर्वमा भनेको खाडीमा तिनवटा गुट भइसक्यो। एउटा चाइना रसियाले सपोर्ट गरेको इरान र इराक, र को को आउँछ, यमन आउँछ त्यसमा।
हो हो।
एउटा भारत र युरोपियन युनियन भनौँ या उसलाई इजरायलले समर्थन गरेको युनाइटेड अरब इमिरेट्स भयो, कुवेत भयो, अरू दुई चारवटा बहराइन भयो, होइन?
हो हो।
यिनीहरूको एउटा गुट छ। साउदी र अमेरिका र इजिप्टको एउटा ग्रुप छ। ती नै त्यो समलो भइसकेको छैन, अझै धमिलो छ। आज अमेरिकाको ऊ आइपुग्छ, परराष्ट्र मन्त्री भोलि बिहान आइपुग्छ। त्यसले के नतिजा आउँछ, अमेरिकाले के रोल खेल्छ, अमेरिकाले पनि सहयोगी खोजिराखेको छ। चाइनासँग नमिलेपछि भारतसँग उसले सहयोग लिन खोज्दैछ। क्वाड्सको मिटिङ भनेकै कुरा त्यो हो। त्यसमा अस्ट्रेलिया र जापान छन्, हो कि होइन? तिनीहरूको पनि विदेश मन्त्रीहरू त्यसमा सम्मिलित हुन्छ। हिजो जयशङ्करले, भारतको परराष्ट्र मन्त्रीले हाम्रो चाइनासँगको रिलेसन राम्रो छैन भनिदियो। भनेपछि चाइना र भारतको अब कम्पिटिसन सुरु हुँदैछ। अब त सङ्घर्ष त नेपालमा जब तपाईँ फिल्ड तयार पार्नुहुन्छ म्याच खेल्नको लागि भनेदेखि त यी झारपात त तपाईँले पन्छ्याउनु पर्यो कि परेन?
अनि श्याम सर, तपाईँ आज खुलेर भन्नुहोस् क्या एउटा कुरा, अमरेश कुमार सिंहलाई भारतले खडा गरेको हो त्यसो भए यति बेला ठ्याक्कै भन्नुहोस् क्या।
भारतले अमरेशलाई त्यो हदसम्म चाहिँ सहयोग गरेको छैन होला, तर बालेनलाई हटाउनलाई चाहिँ अमरेशलाई प्रयोग गरिदिन्छ, त्यो चाहिँ म भनिदिन्छु, प्रयोग गर्छ।
काफी छन्, प्रयोग गर्छ।
किन भन्नुहुन्छ भने अमरेश बीजेपीको गुडबुकमा भएको मान्छे होइन, हेर्नुहोस् होइन। तर बीजेपीका नेतालाई के थाहा छ भने भोलि भारत र अमेरिका दुईटामा एउटा रोज्नु पर्यो भने उसले भारत रोज्छ। तर अर्को गुटले, बालेनहरूको गुटले भारत र चाइना के अरे अमेरिका बिचमा रोज्नु पर्दै पर्दैन, उनीहरू त रोजेरै आएका हुन्, कुरै सिद्धिसक्यो नि। डोनाल्ड लूले तिनवटा देशमा के अरे सत्ता परिवर्तन गरेको मैले त भनिदिइसकेँ, त प्रमाणित भइसक्यो त्यो चिज त। त्यसैले बालेनलाई अप्ठ्यारो छ। मैले सुरुदेखि भाइहरूलाई के भनेको थियो भने बालेन जसरी आए, जसले ल्यायो त्यो इम्याटेरियल हो। उनी प्रधानमन्त्री भइसके, उनले 3 करोड नेपालीको मन जित्नुपर्छ र उनीहरूको लागि काम गर्नुपर्छ, त्यो देखावटीले होइन, अमेरिकाको लागि काम गर्नु हुँदैन भन्ने त हामी नै हो नि त। त्यसको लागि हामीले दुईटा कुरा भनेको थियो उनलाई। एउटा चिज यहाँ सर्वपक्षीय भेला गर्नु र एउटा राष्ट्रिय नीति बनाउनु, त्यो भेलाबाट राष्ट्रिय नीति बनाउनु, संविधान त्यसैले संशोधन गर्नु। यो गर्यो भने त्यही त।
तर त्यतातर्फ ध्यान छैन कि?
अब तपाईँ एकछिनलाई भन्नुहोस् न, डक्टर कहाँ तपाईँ जानुहुन्छ, तपाईँलाई लिभर सिरोसिस छ, म डक्टर कहाँमा तपाईँ आउनुभयो भने म के भन्छु, ए मिन भाइ अब एक थोपा मुखमा हाल्यो भनेदेखि चाहिँ सिद्धिन्छ नि भनेर म भन्छु।
हो।
तपाईँ के भन्नुहुन्छ? होइन डाक्टर साहब, श्याम दाई म त खान्न, विश्वास गर्नुहोस् भनेर भन्छु। म त तपाईँको पछाडि त लाग्दिनँ नि, मेरो काम भनिदिने हो, प्रिस्क्रिप्सन लेखिदिने हो। त तपाईँ नै गएर खानुहुन्छ र मर्नुहुन्छ भने मलाई त दोष लाग्दैन होला नि। त्यो डक्टरले गलत दबाई दियो त्यस कारणले मार्यो, श्याम दाईले मलाई मार्यो भनेर त मैले त यो सरकारलाई त बालेनलाई त सल्लाह दिइराखेकै छ नि। त्यो नगरेपछि त तपाईँलाई असर पर्छ, त्यो त क्लियर
ओके, अन्तमा एउटा प्रसङ्ग जोडौँ, उसो त अघि बिचमा पनि आइसकेको छ। जसरी अर्बौँको ठगी ग्यालेक्सी मिडिया मार्फत जीबी, छवि र रवि आज भलै उसो त अदालतले गरेको फैसला हो, तर पनि यहाँ प्रश्न के उठ्यो भने ल ठिक छ, जीबी रवि लामिछाने त यतै हुनुहुन्छ, उहाँको मुद्दा उहाँमाथि प्रतिशोध भयो होला, तर जीबीमाथि प्रतिशोध साध्नुपर्ने के कारण थियो या तत्कालीन सरकारले होइन, या छविमाथि साध्नुपर्ने के त्यस्तो कारण थियो र उनीहरूलाई आज सम्पत्ति शुद्धिकरणको सङ्गठित अपराधको मुद्दा फिर्ता लियो। रविका कारण उनीहरू दुईजनालाई पनि उन्मुक्ति दियो। अब त पक्राउ गरेर ल्याउनु पर्ने जीबी राईलाई त के अरे एयरपोर्टमा दोसल्ला उडाउन जानुपर्ने होला यो सरकारले, हतगडी लिएर जानुपर्नेमा अब दोसल्ला लिएर जानुपर्ने होला।
होइन। सुन्नुहोस् न, उनीहरूले पनि के पाएको छ भनेदेखि उनीहरूको बिगो उसको त 21 अरबको छ नि त, त्यो 21 अरब तिरेन भने त जेल जानुपर्छ नि त। रविको त करोडमा छ नि त, 4-5 करोड कति सक्यो अरे होइन। रविको त तिर्न सक्ने कुरा छ। जीबीलाई उसको जुन त्यो अर्को छविको कुरा छ उसको पनि केही करोड मात्रै छ, हो कि होइन? सबैभन्दा ठुलो त छविको छ, अरूले तिर्लान् आफ्नो जग्गा बेचेर। उसले त जग्गा बेचेर पनि सम्पत्ति बेचेर पनि तिर्न सक्दैन जीबीले। किन भन्नुहोस् न, त्यो 21 अरबमा आधी पैसा त यी पार्टीका नेता ओलीले कति खाएको छ, प्रचण्डले कति खाएको छ, शेरबहादुरले कति खाएको छ, उसलाई रक्षा गरे बापत सबै त जीबीले त खाएको छैन नि, हो कि होइन?
हो।
त अनि त्यो त तिर्न सक्दैन।
जीबी त जीबीले लाई चाहिँ मार परेको छ होइन, त्यस कारण जीबी चाहिँ उम्किँदैन, रवि र छवि चाहिँ उम्किन्छन्, त्यो चाहिँ हो।
रवि र छवि उम्किन्छन् त जीबीलाई पनि उन्मुक्ति दियो भने सम्पत्ति सति।
त्यो त अब उनीहरूको तिर्न सक् त पैसा त तिर्नु पर्यो नि त, उसको भागमा त थुप्रै छन् नि त। रविले आफूले लिएको पैसा त ओलीलाई त दिएको छैन होला नि, ओलीलाई दिएर बाँकी भएको पैसामा उसलाई भाग दिएको हो नि त रविलाई त। छविलाई कसले भाग दियो? जीबीले दियो हो कि होइन? जीबी र छविको भाग चाहिँ उसले पायो, के अरे जीबीले पायो हो कि होइन? तर ओलीले खाएको, एमाले खाएको, प्रचण्डले खाएको, शेरबहादुरको पार्टीले शेरबहादुर र आर्जुले खाएको पैसा त तिर्न सक्दैन होला नि त जीबीले त। तिर्न सक्यो भने उसले पनि उम्कियो, तिर्न सकेन भने जाकियो, सिद्धिएको कुरा। दुईवटा उम्किन्छन्, अरू दुईवटा उम्कियो कि नउम्कियोस्, रवि चाहिँ उम्किन्छन्, त्यो चाहिँ मलाई थाहा छ।
रविलाई जसरी पनि उम्काउने भयो यो सरकारको लक्ष्य।
होइन, यो सरकारको होइन, उसलाई पनि त्यही मौका दिएको छ तिर्नु। अब उसले त भन्नु पर्यो नि, मैले ओलीलाई यति दिएँ, शेरबहादुर र आर्जुलाई यति दिएँ, प्रचण्डलाई यति दिएँ भनेर उसले प्रमाण दियो भने जीबी सँगसँगै उनीहरूले पनि कि शेरबहादुरले पनि तिर्दैन।
अनि जीबी राईलाई यो सरकारले किन ल्याउँदैन भने क्या, अरूलाई त ल्याउन सकेन भनेर प्रश्न गर्ने यिनै हुन्, हामी भयो भने त 24 घन्टामा ल्याइदिन्छौँ भन्थ्यो नि।
ठिक छ, त्यो 24 घन्टामा ल्याउँछु भन्ने, आकाशमा भए पातालमा भए ल्याउँछु भन्ने मान्छेले अब फुर्सद पाएपछि त अब प्रधानमन्त्री भएपछि ल्याउँछन् होला नि, हुन दिनुहोस् न, सिद्धिगयो नि।
ओके, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।